हेलो गाइज, welcome अनि स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई है। आज चाहिँ म यो हेर्नुहोस्, यो अर्गानिक मौरी घारमा यसरी आउँछ भनेर चाहिँ देखाउन गइरहेको छु है। यो चाहिँ एकदम अर्गानिक, यसको चाहिँ एकदम प्योर हुन्छ क्या।
मैले त्यसै भनेको हो।
मौरी पनि त्यो अर्गानिक भन्नाले घरपालुवा त घरपालुवा मौरी अर्को पनि हुन्छ होइन। यो मौरी र त्यो अर्को मौरीमा चाहिँ धेरै फरक हुन्छ। अर्को चाहिँ यसो कतै फलफुल भएको ठाउँ, फुलहरू फुलेको ठाउँ लगेर चराउने, यसो चिनी सिनी सक्खर सक्खरमा भुलाउने मौरी, यसो खाने मौरी हुन्छ भने यो चाहिँ भनेको
सबै उता बस्यो त। बाहिर बस्न त नबस्नु पर्ने भयो।
जानु
तपाईँहरूले चिनीहरू जेसुकै लगाएर राख्नुहोस्, यसले हेर्दैन है। यो चाहिँ एकदम अर्ग्यानिक मह बनाउने मौरी हो है।
मेरो हातमा पनि बस्यो।
बसेर केही पनि गर्दैन, सबै बसे नि यहाँ केही गर्दैन।
अनि यो यसरी आउँछ भनेर चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ मेरो आज आफ्नै घरमा
डाइनो त छैन,
छैन अहिले त।
आइराखेको छ, त्यही भएर देखाउन गइरहेको साथीहरू है।
दाहिने अन्तिममा बस्ने हो।
डाइनो त एकदम राम्रो मौरी आयो।
एकदम प्योर औषधि हुने मह बनाउने मौरी चाहिँ यही हो है साथीहरू।
राजा कतिखेर बस्दो रहेछ भनेको
यसलाई चाहिँ भनिन्छ अर्ग्यानिक मौरी भनेर है।
यो एउटा कालो पस्यो, दाहिनो त्यही होला।
अरू भनेको यसो
अब अन्तिममा आउँछ।
मौरी आउने दिनै यतिखेर
त्यसको चाहिँ अलिक भन्न सकिएन। अब जानी जानी
कति छ हौ?
थुप्रो आयो, थुप्रो थुप्रो गोलो छ।
अर्ग्यानिक भनेको अर्ग्यानिक यस्तो फलफुलहरू सबै चित्त नगरेर ल्याएर बनाएको मौरीहरूलाई चिनी सक्खर खुवाएकोलाई चाहिँ अर्ग्यानिक भन्न अलि सकिएन है।
ऊ त्यहाँ छतमा झ्याम्मै बसेछ।
एक पासी त होइन, माना
त्यसले चाहिँ अलि खासै
दुई तिन माना मौरी आउँछ।
जहाँ कालो पनि आयो है अब चाहिँ थुप्रै।
औषधिको काम गर्न सक्दैन, खानाको लागि यसो अलिक मिठो भनेर मात्रै होला।
कालो पनि छ। ऊ राजा, ऊ पसिहाल्यो, पसिहाल्यो राजा,
आँख पनि लडो, माउरी पनि हरायो।
ऊ
यो चाहिँ तलको
होइन पसिसक्यो।
कारणले चाहिँ के भएको? कारणले चाहिँ के भएको? केही गर्दैन, अल्छी हुन्छ नि।
पछि बसिरह
राम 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 भएर बसेको छ।
टाढादेखि आएको रहेछ त गलेर
आज चाहिँ यो नयाँ आएको हुनाले यसले केही गरेन है।
मान्छेलाई बिगार गर्ने मौरी पनि थुप्रो रहेछ यसमा।
भोलिदेखि चाहिँ यसलाई चलाउने जिस्क्याउने यताउता गऱ्यो भने चाहिँ यसले बाँकी
ठुलै पगाल आयो, कालो पनि सरी आयो अहिले त।
कालोले केही गर्दैन, खाँदैन।
राख्दैन, मजाले खान्छ है, मजाले बिगार्छ।
मैलाई बिगार गर्न टोपी
गर्दैन।
त्यसैले आजको लागि चाहिँ डराउनु नहोला है साथीहरू।
आज चाहिँ म डराउँदिनँ, भोलिदेखि त म पनि डराउँछु।
सो कस्तो लाग्छ भिडियो
केही गर्दैन।
आज त यसले केही गर्दैन।
कमेन्ट गरिदिनु होला है।
भोलिदेखि भन्दा पनि यो म लगाएपछि चाहिँ यसले म मान्छेलाई
टक्कै
खासमा यो मौरीले नयाँ घरको सुरुवात चाहिँ कसरी गर्छ भन्नुपर्दा साथीहरू है, यो जब मौरीले मह लाउँदै जान्छ होइन, अनि त्यसपछि मह सँगसँगै अरू पनि यसको अरू पनि लगाएको हुन्छ, चाकाहरू हुन्छ, त्यसमा बच्चाको लागि चाहिँ एउटा छुट्टै हुन्छ, बच्चाहरू हुन्छ एउटामा।
त्यसरी के हुन्छ, उताबाट
बच्चा हुर्किँदै गइसकेपछि मह निखारिसकेपछि खाइसकेपछि त्यसैबाट फेरि बच्चा सुरुवात गर्छ, बच्चा बनाउँदै जान्छ।
ल हेर्नु साथीहरू, यसरी अन्टी नअन्टी मजाले पसिरहेछ है।
एउटामा बनाएको त्यो चाकामा बनाएको बच्चाबाट चाहिँ मौरी नै उत्पादन हुने हो होइन।
गोलो चाहिँ थुप्रो छ है, ठुलै छ।
जुन यो चाका छोडेर अरू कुट बनाउँछ, जुन त्यो चाहिँ चाकाभन्दा छुट्टै एक स्थानमा कुट बनाउने गर्छ।
म त के पाउँदैन
त्यो कुटमा चाहिँ बनाएको भनेको चाहिँ राजाको उत्पादन हुन्छ है। त्यो राजा हुर्किँदै गइसकेपछि चाहिँ त्यो छुट्टिने बेलामा लास्टमा जब त्यो राजा उड्न सक्ने हुन्छ है, त्यसपछि चाहिँ त्यो उड्नुभन्दा अगाडि नै मौरीहरूले आफू छुट्टिने मौरीहरूले चाहिँ आफ्नो लागि घर खोजिसकेको हुन्छ है। किन त्यसपछि घरै नखोजे पनि उनीहरूको हिँड्नुपर्ने बाध्यता हुन्छ। कहिलेकाहीँ देख्न सक्नुहुन्छ कतै रुखहरूमा गएर आँगाहरूमा झुन्डिएर एउटा गोलो बनेर बसेको हुन्छ। त्यो चाहिँ घर खोजिसके नसकेको अवस्थामा चाहिँ त्यसरी बस्ने हो है। जब घर खोजिसकेको छ भने चाहिँ जब फुत्त त्यो कुटबाट निस्किएपछि ऊ निस्केर सरर जाने हो, बगाले छुट्टिएर जाने हो, उनीहरूले अर्को घर निर्माण गर्ने हो कि। त्यसरी चाहिँ यो मौरीको बगाल बढ्ने, घर बढ्ने स्थिति हुन्छ है।
मैले यता फर्काएर राखेको डोणमा त मौरी आउँछ भनेकै होइन, यसरी राखेको डोणमा त मौरी आउँछ मैले भनेकै होइन।
अनि कतिको चलन हुन्छ त्यो राजा उत्पादन त्यो कुटहरू भइसकेपछि त्यो झिकेर फालिदिने, त्यसलाई राजा मार्ने चलन हुन्छ। त्यो मारिसकेपछि त त्यो जाँदैन फेरि, त्यो भएको कारणले त्यस्तो गरिदिने गरेको हुन्छ। सानो बगाल छ भने बगाल नबढ्छ भनेर त्यस्तो पनि हुन्छ है।
यतापट्टि हिँड्दा पनि त हिर्काउनु थाल्छ त। यसको फेरि त्यहीँ राख्दाखेरि पनि उता दुलो उता फिर्केपछि चाहिँ केही गर्दैन।
त्यही तेमा हाल्ने, त्यही तेमा खुत्रुक्क इँटा बनाएर हाल्ने,
सो गाइज, कस्तो लाग्यो भिडियो है, तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है।
उता फुत्त निस्किन्छ, उतै जान्छ, उतै जान्छ। सुका नसुका है।
हजुरहरूलाई लागेको कुराहरू जस्ताको तस्तै कमेन्ट गरिदिनु होला।
किन सिकाउनु गएर सिकाउनु
उता फर्किएपछि केही गर्दैन उता, त्यहाँ त।
केही गर्दैन।
अब हिँड्न ओर्न थाल्यो।
अरू पनि आउँछन् यस्तै भएपछि। यस्तै ठाउँमा त आफ्नैबाट फुटे पनि टाढा खासै जाँदैन भन्छन्। यहाँ त दुई बगाल हुनुपर्ने जति मौरी आयो नि त फर्स्टमा।
मौरी आयो भयो।
मौरी कति आयो कति आयो नि, यत्रो बान पसेको पस्यो भने पस्यो।
3-4 महिना मौरी आयो।
लाने टाँसै आयो अरे, कान्छी आमाको दुध लिएर गएको अरे दुइटा
कहाँ
दुबईमा
दुबई।
लाने टाँसै आयो अरे। ए दुध लाइनै राखेका सबै जस्ताको खाना यसरी जस्ताको खाना यसरी हालिदिएर डिसले बेरेर राख्दा चाहिँ हुन्थ्यो कान्छो भयो लाइन होला। जस्ता त होइन, कार्टन दुईवटा कार्टन हाल्दा माथिबाट जस्ता लगाइदिएपछि हुन्छ होला।
यसलाई हिँड्न अप्ठ्यारो हुन्छ कि जङ्गल जङ्गल उता जानुपर्छ, यताबाट जङ्गल हुँदैन, यता गएर
यताबाट निस्केर यस्तो हिँड्न पर्छ क्या अब चाहिँ। यस्तो पनि जान्छ, जान त झुकिन्छ, धेरै झुकिन्छ।
यता जान्छ जान्छ अनि यता
त्यहाँनिर राखेको चाहिँ फुत्त निस्क्यो उतै जान्छ, फुत्त निस्क्यो उतै जान्छ, अनि सजिलो हुन्छ क्या उसलाई पनि। दाहिने भनेपछि ल्याइदिन्छ, राम्रो छ।
दाहिने पनि छ
खै एउटै देखिनँ मैले।
नि त उता
त्यहाँ
छ। दाहिने मौरी उडेकै छैन यार, दाहिनेबाट उड्ने खालको छैन दाहिने।
सो गाइज, भिडियो कस्तो लाग्यो है? आजको भिडियो चाहिँ म खासै लङ पनि बनाउन चाहिनँ है। सो यतिकैमा भिडियो एन्ड गर्न लागिरहेको छु है।
भुइँमा बसिरहेछ। यो त मर्दा पनि छिटो मर्दो रहेछ हौ।
कस्तो लाग्यो कमेन्ट गर्नु होला
जाडो भएर त मरिहाल्छ।
उहाँदेखि आएर पनि
भन्दै आजको भिडियो यहीँ एन्ड गर्न
यहाँ कुकुटी परिसक्यो।
जाडोले हिरिक्क भएर बसेको छ, त्यो नतात्किएसम्म त्यो उडेर जान नसक्ने भयो।
समाप्त गर्न चाहेँ। हस् त, नमस्ते।